पत्रकार सुरज रजकको मृत्यु शङ्कास्पद भएको छ। हो दर्शकहरू, पत्रकार सुरज रजकको मृत्यु शङ्कास्पद भएको छ। उनी एबी न्युजका पत्रकार थिए भने आन्दोलनको भिडियो उनी घरभित्र बसेर खिचिरहेका थिए। त्यो दिनको प्रत्यक्षदर्शीहरू के भन्छन् त यो घटनाबारे?
यो पत्रकार मर्नुको कारण एउटा कारण छ। यो घरको माथि, यो घर प्राइभेट घर हो, यो घरको माथि हैन पुलिस बसेको थियो क्या। यो घरको माथिबाट यदि टियर ग्यास र रबर बुलेट नहानेको यो घटना हुँदैन थिएन।
यहीँबाट हानेको हो?
यहीँबाट सुरु भयो। किन?
कतिपयले भने यो घटनामा हात पारस र पारसको गर्लफ्रेन्डको रहेको, उनलाई घरभित्र ठेलेर चाबी बन्द गरेर कोठामा उनलाई जलिरहेको दन्दनी आगोमा छोडेर उनको हत्या गरिएको भनिएको छ भने कतिपयले भने राजतन्त्रको यो जसरी आन्दोलन ठुलो आन्दोलन भएको छ यसलाई असर पार्ने हिसाबले पार्टीगत हिसाबले पनि यस्तो गरिरहेको र यो जानजानी घटनाहरू गराइरहेको कुनै पार्टीले गराइरहेको भनिरहेका छन्। हुन त त्यो भिडमा कुनै न कुनै पार्टीको मान्छे पनि थियो होला, यस्तो नभए पनि भन्न सकिँदैन। तर राजावादीहरूले पनि आन्दोलन गरिरहने क्रममा अलिकति सोचबुझ चाहिँ गर्नुपर्ने हुन्छ। एबी न्युजका पत्रकारले आफ्नो ज्यान गुमाउन पुगे, बाहिरबाट चाबी कसले बन्द गर्यो त्यो त सुरज रजकलाई थाहा थियो होला, तर भिडियोको प्रमाणहरू केही आउन पनि सक्छ। पछिको कुराका लागि अपडेट भने तपाईँहरू पनि रहनुहोला। पत्रकार सुरज रजकको न्यायको लागि हामी सबैले आह्वान पनि गर्नुपर्छ। राजा आऊ देश बचाऊ भनिराख्दाखेरि यी नेताहरूले कति चुक्ली खेल्न सक्छन् या भनौँ राजनीतिक रूपमा जे पनि गर्न सक्छन्। हामी सोझा साझा जनताहरू मर्नु भएन अनि राजा आउने नै हो भने निजी सम्पत्तिमाथि तोडफोड भने गर्नु भएन। यो घटनाको विशेष गरी पछि प्रमाणहरू पनि आउने नै छन्, त्यसको लागि अपडेट भने रहनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला। राजावादीहरूले गराए या कुनै पार्टीगत हिसाबले भयो त कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्, thanks for watching.